कसैले कसैलाई सिकाउनु पर्दैन। र आजको यस युगमा थुप्रैले भन्छ, दार्जिलिङको युवाहरू पलायन भइसक्यो, ब्रेन ड्रेन हुँदैछ दार्जिलिङमा, यसको कारणहरू खोज्दैछ, यसको विरोधहरू गर्दैछ। तर आज दार्जिलिङ बजारको मुटुमा, दार्जिलिङ बजारको बिचमा शोषणको पराकाष्ठा नाघेको उदाहरण हाम्रो अगाडि छ भने यस्तो परिस्थितिमा हाम्रो युवा भाइहरू पलायन भएर नगएर कहाँ जाने अन्त? अन्यायको सीमा हुन्छ, अन्यायको सीमा नाघेको समय भइसक्यो यो। कल्पना गर्नुहोस्, 6 महिना, 7 महिना चार आना पैसा नदिकन म्यानेजमेन्टले आफ्नो एम्प्लोइलाई राख्नु, त्यो एम्प्लोइ जसले आफ्नो सर्वस्व जीवन दियो, आफ्नो जीवनको 35 वर्ष, 40 वर्ष दिएको एम्प्लोइजलाई 7 महिना, 6 महिना, 7 महिनाको अवधिमा चार आना पैसा नदिकन राख्नु, यहाँदेखिको ठुलो अन्याय र अत्याचारहरू के हुन सक्छ? सम्झनुहोस् तपाईँहरू, आज बजारको मूल्य बढेर कहाँ आकाश छोइरहेको बेलामा यी कर्मचारी दाजुभाइहरू 100-150 परिवार बिना पैसा खाली गोजी हाम्रो माझमा, हाम्रो बिचमा, हाम्रो समाजमा यस्तो अवस्थामा बसिरहेको छ। योभन्दा ठुलो अन्याय र अत्याचार के हुन सक्छ? र यस्तो अन्याय र अत्याचारमा जीएनएलएफ पार्टी मूक दर्शक भएर चुपचाप बस्न सक्दैन। जीएनएलएफ पार्टी मास्क लायो भन्दैमा आफ्नो स्वर पनि दबाएर बस्न सक्दैन। यसै कारण हाम्रो आदरणीय आँटी अनि खाँटी हाम्रो ब्रान्च अध्यक्ष आज धरनामा बस्नुभएको छ, जसलाई हाम्रो हृदयबाट समर्थन गर्न हामी यहाँ भेला भएका छौँ। गरिबको मसिहा भन्छु उहाँलाई म, किन गरिबको दर्द र दुःख बुझेको छ उहाँले। आज यी कर्मचारीहरूको दुःखमा उहाँहरू सम्मिलित हुनुभएको छ र यसमा उहाँ सँगसँगै हामी छौँ। मभन्दा पूर्व वक्ता सन्दीप भाइले भनिदिइसक्नुभयो, आजदेखि उता यद्यपि यो कर्मचारी सङ्गठन नन पोलिटिकल सङ्गठन हो, हुनु दिनुहोस्, सङ्गठनको ढाँचा जस्तो सुकै होस्, पोलिटिकल होस् कि नन पोलिटिकल होस्, तर यिनीहरू हाम्रो मान्छे हो। यिनीहरूलाई दुख्दा हाम्रो छाती दुख्छ, यिनीहरूलाई पोल्दा हाम्रो पनि मुटु पोल्छ। यसकारण जुनसुकै पार्टीको होस्, राजनैतिक होस् कि अराजनैतिक सङ्गठन होस्, तपाईँहरूको दुःखमा आज उता जीएनएलएफ पार्टी हरदम तपाईँहरूको साथमा हुनेछ। हरियो झन्डा तपाईँहरूको काँधमा काँध मिलाएर अगाडि बढेको हुनेछ, यो तपाईँहरूलाई वचन दिँदछु। र यस सँगसँगै हामी समर्थन गर्छौँ कन्टिन्जेन्सीका वर्कर्सहरू जो हस्पिटलमा कोभिडको प्रकोपमा पनि आफ्नो स्थायीकरणको माग लिएर बसिरहेको छ, उहाँहरूलाई पनि जीएनएलएफको तर्फबाट समर्थन छ। नगरपालिका अस्थायी कर्मचारी सङ्गठन, उहाँहरू पनि खटिरहेछ आफ्नो काम पर्मानेन्ट गराउनुको निम्ति, उहाँहरूको आन्दोलनमा पनि जीएनएलएफ पार्टीको पूर्ण समर्थन छ। यस्तै प्रकारले अस्थायी कर्मचारी सङ्गठन धेरै अगाडिदेखि जीटीएमा छ। अस्थायी कर्मचारी सङ्गठन स्थायीकरणको माग गर्नुहुँदैछ। तपाईँहरूको रङ जेसुकै होस्, तपाईँहरूको झन्डा जेसुकै होस्, तपाईँहरूको मागलाई पनि हामी समर्थन गर्दछौँ। तपाईँहरू नभुलिनुहोस्, तपाईँहरू आफ्नो मागमा अडिग बस्नुहोस्। इच्छा गरेको खण्डमा जीटीएले तपाईँहरूलाई काम दिनु सक्छ, किन सक्दैन? नेताको त बुढाबुढी दिनु सक्दो रहेछ त त्यही जीटीएले। नाम बताइदिउँ, नाम र एड्रेस बताइदिउँ, कुन कुन बुढाबुढीको काम दिएको छौ, कस्तो प्रकारले झुटो काम दिएको छौ, कागज देखाइदिउँ, नाम बताइदिउँ, कागज देखाइदिउँ, एड्रेस बताइदिउँ। नक्सा छैन। कतिजना लेडिज छ नक्सा बोक्नु भएन नि त। तर तपाईँहरू यत्रो वर्षदेखि त्यो मिगर स्यालेरीमा, कम्ती स्यालेरीमा खट्नु हुँदैछ। तपाईँहरूको माग जायज छ। जिटिएले चाह्यो भने सक्छ, सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। तपाईँहरू मागमा अडिग बस्नुहोस्। हामी जिएनएलएफ सदैव तपाईँहरूको हितैषी हो। हामी तपाईँहरूको मागलाई पूर्ण समर्थन गर्दछौँ। र आजको यस भेला, यो जनभेला अति नै पवित्र जनभेला हो। हामी त्यसै भेला भएको छैनौँ। यो गरिबको पेटको आवाजको विरुद्धमा उठेको जनभेला हो। यसमा हामी सहभागी भएको छौँ। कुनै आमाको चिसो चुलाको क्रन्दन हो यो जनभेला, यसमा हामी भेला भएका छौँ। दुधे बालकको दुध खानु नपाएको सुकेको ओठको आवाज हो यो, यसमा भेला भएका छौँ। र प्रत्येक व्यापारी हामी म्यानेजमेन्टलाई भन्छौँ, न्याय दिनु सक्दैनौ, लैजाऊ तिम्रो होटल, जमिन हाम्रो हो, हाम्रो जमिनको मालिक हामी हौ, हाम्रो जमिन खाली गरिदेऊ। र अबदेखि उता गयो समय, अध्यक्षज्यूले जहिले पनि भन्नुहुन्थ्यो राम वनवास 14 वर्ष लाग्यो, अब 14 वर्ष भयो जिएनएलएफ, अब समय फर्केर आएको छ। अब जिएनएलएफ चुपचाप बस्ने छैन। पहाडको हरेक कुना काप्चा कन्दरामा जहाँ जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ हरियो झन्डा हल्लिएको देख्नुहुन्छ, हरियो झन्डा खडा भएको देख्नुहुन्छ। यो पूर्ण आश्वासन आज कर्मचारी सङ्गठनलाई दिँदै हजुरहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा।